ओके, सो आज चाहिँ हामी if 8 bulbs each of 25 watt are installed in a house for 4 hours and 40 minutes in a day, calculate total electricity consumptions in a day भनेर भनेको छ हामीलाई। सो कसरी गर्ने त हामीले? सो हामीलाई चाहिँ के क्यालकुलेट गर्नु भनेको छ पहिला हेरौँ त। क्यालकुलेट टोटल इलेक्ट्रिसिटी कन्ज्युम्सन भनेर भनेको छ हैन। सो त्यसको लागि हामीलाई के के दिएको छ? 8 बल्ब्स दिएको छ हैन, जसको पावर चाहिँ कति छ अरे? 25 वाट छ अरे एउटाको पावर चाहिँ। सो हामीले लेखौँ हियर के के दिएको छ हैन, नम्बर अफ बल्ब्स भनेर लेखौँ। कति दिएको छ हामीलाई नम्बर अफ बल्ब्स? 8 हो। So power of one bulb दिएको छ, power of one bulb is equal to 25 watt हैन। त्यसो भने पावर अफ 8 बल्ब चाहिँ कति हुने रहेछ त? 8 into 25 watt, 8 5 छ 40 को 0, 8 1 8, 8 2 16 प्लस 4 कति? 200 डब्लु यति आयो हैन। अब यसलाई चेन्ज पनि गरिदिउँ है किलोवाटमा। सो यसलाई वाटलाई किलोवाटमा लानलाई 1000 ले डिभाइड गरिदियो भने जान्छ किलोवाटमा। सो यो दुईवटा जिरो दुईवटा जिरो काटेर 2/10 भनेको 0.2 किलोवाट भयो। सो अब हामीले निकाल्नुपर्ने इलेक्ट्रिक कन्ज्युम्सन्स हो। अब त्यसको लागि अझै हामीलाई अब टाइम पनि निकाल्नु दिएको छ। So time T is equals to कति दिएको छ? 4 hours 40 minutes। So हामीलाई चाहिँ सबै कुरा मिनट्समै गर्नुपर्छ, सो आवर्समै गर्नुपर्छ। सो 4 our यो 40 मिनट्सलाई चाहिँ हामीले चेन्ज गरेर 40/60 आवर्स लेखिदिउँ हैन। सो अब यहाँनिर आवर्सहरू अब चाहिँ जोड्न सक्यौँ हामीले। सो कति हुन्छ? 4 hours, 4 hours plus 0 0 काट्यो, यो भनेको कति? 0.66 आवर्स हुन्छ हैन। यसलाई अब राउन्ड अफ गरेर 4.67 आवर्स यति लेखिदिँदा हुन्छ हामीले। अब हामीलाई सिम्पली इलेक्ट्रिकल कन्ज्युम्सन्स निकाल्नुपर्ने हो। So EC is equals to power into time taken हो। सो पावर भनेको कति थियो भने 0.2 किलोवाट थियो भने टाइम भनेको 4.67 आवर्स भयो। जसको कारणले गर्दा हामीले हाम्रो इलेक्ट्रिक कन्ज्युम्सन चाहिँ कति निकाल्यो? 1/2 भनेको 0.2 भनेको 1/2 पनि हो नि हैन। सो कति हुन्छ? 4.67 आवर्स। र एन्सर कति आउँछ हेरौँ। सो यो चाहिँ 0.2 होइन रहेछ, यसलाई 1/2 होइन रहेछ, यसलाई यति नै लेखौँ 0.2। सो यो गर्दा 0.93 युनिट्स एन्सर चाहिँ हाम्रो लास्टमा निस्किन्छ है।